अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। व अक़ीमिस सलात इन्नस सलात तन्हा अनिल फहशाइ वल मुनकर वला ज़िक्रुल्लाहि अकबर वल्लाहु यअलमु मा तस्नऊन। आदरणीय दर्शकवृन्द, आज म तपाईहरू समक्ष नमाजमा भएका अनिवार्य कार्यहरू त्यसको बारेमा कुरान र हदीसको प्रकाशमा केही कुराहरू राख्न चाहन्छु। ध्यानपूर्वक सुन्नुहोला र भिडियोलाई सेयर गरेर पेजलाई फलो र लाइक पनि गर्नुहोला। अल्लाहले भन्नुभएको व अक़ीमिस सलात इन्नस सलात तन्हा अनिल फहशाइ वल मुनकर वला ज़िक्रुल्लाहि अकबर वल्लाहु यअलमु मा तस्नऊन। नमाजमा कतिवटा कार्यहरू छन् त्यसको बारेमा, अनिवार्य कार्यहरू कति छन् त्यो संख्या पनि पछि म बताउँछु। पहिलो नमाजको महत्व र नमाजको केही विशेषताहरूको बारेमा भन्न चाहन्छु। अल्लाहले कुरानमा भन्नुभएको व अक़ीमिस सलात, कि नमाज कायम गर्नुहोस्। इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर, निसन्देह नमाजले अश्लीलता र नराम्रो कुराबाट रोक्दछ। वला जिक्रुल्लाहि अकबर वल्लाहु यालमु मा तस्नाउन, र अवश्य अल्लाहको स्मरण गर्नु र अल्लाहलाई याद गर्नु अत्यन्त नै ठूलो कुरो हो। वल्लाहु यालमु मा तस्नाउन, तिमी जे गर्दछौ अल्लाहलाई सबै थाहा छ, अल्लाह जान्दछ। अल्लाहले स्पष्ट रूपमा नमाजको बारेमा भन्नुभयो कि इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर, अल्लाहको जुन उपासना र अल्लाहका लागि जुन पूजाहरू छन् तीमध्ये नमाज नै एउटा उपासना हो। त्यसको बारेमा अल्लाहले भन्नुभएको कि इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर, मान्छे साथीहरू नमाज पढेर नमाजले अश्लीलता र नराम्रो कुराबाट रोक्दछ। कतिपय मान्छेहरू नमाज पढेर नराम्रो कुराबाट आफूलाई बचाउनु भयो। त्यस्तै अल्लाहले अर्को ठाउँमा भन्नुभएको नमाजको विशेषताहरूको बारेमा वल्लदीन हुम लिअमानातिहिम वअहदिहिम राऊन वल्लदीन हुम अला सलवातिहिम युहाफिजून उलाइका हुमुल वारिसून अल्लदीन यरिसूनल फिरदौस हुम फीहा खालिदून। अल्लाहको भनाइ वल्लदीन हुम अला सलवातिहिम युहाफिजून, र जसले आफ्नो नमाजहरूको रक्षा गर्दछ, जसले आफ्नो नमाजहरूको रक्षा गर्दछन्, समयमा नै नमाज पढ्छ, ढिलो गरेर होइन, समयमा नै नमाज पढ्दछ। त्यसको बारेमा, तिनीहरूको बारेमा अल्लाहले भन्नुभएको उलाइका हुमुल वारिसून, जसले स्वर्गको फिरदौसको वारिस हुनेछन्। अल्लदीना यरसूनल फिरदौस हुम फिहा खालिदून, र त्यसमा स्वर्गमा सधैँ रहनेछन्। हेर्नुहोस्, जुन व्यक्ति नमाजलाई समयमा पढेर र नमाजको जुन अर्कान र आधारहरू छन् त्यस्तै नमाजको जुन अनिवार्य कार्यहरू छन् ती सबैलाई ध्यानमा राखेर नमाज पढ्दछन्, त्यसको बारेमा अल्लाहले भन्नुभएको ती नमाजीहरूको ठेगाना स्वर्ग हुनेछ। अल्लाहले आफ्नो दयालुताले स्वर्गमा प्रवेश गराउँछ। र अरू नमाजको का केही विशेषताहरू छन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको कि 5 फर्ज सलाहहरू र जुमादेखि अर्को जुमासम्म ठूलो पाप गरेको छैन भने यसले सम्पूर्ण पापहरूलाई पखालिदिन्छ। नमाज पढेर सानो पापहरूलाई अल्लाहले नमाजद्वारा क्षमा गर्छ। किनभने एउटा हदिस नबीको भनाई किताब तिर्मिजीमा, हदिसको किताब तिर्मिजीमा 214 नम्बरको हदिसमा आएको र मुस्लिममा पनि यो हदिस वर्णन भएको, अस्सलवातुल खम्स वल जुमातु इलल जुमा कफ्फारतुल लिमा बैनहुन्न इजज्तुनिबतिल कबाइर, के 5 फर्ज सलाहहरू नमाजहरू र जुमादेखि अर्को जुमासम्म ठूलो पाप गरेको छैन भने त्यो सातौं दिनमा जति सानो सानो पापहरू भयो यसले यानि नमाजले सम्पूर्ण पापहरूलाई पखालिदिन्छ। यो पनि विशेषता हो नमाजको। त्यस्तै कयामतको दिन भक्तसम्म सर्वप्रथम नमाजको बारेमा सोधिनेछ। यदि यसमा सफल भयो, नमाज पढ्नमा सफल भयो, नमाजको बारेमा प्रश्न आउँछ मरेपछि अल्लाहले कयामतको दिन महाप्रलयको दिनमा पहिलो प्रश्न नमाजको बारेमा अल्लाहले गर्छ। अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको अव्वलु मा युहासबु बिहिल अब्दु यौमल क़ियामा अस्सलात फइन सलहत सलुहा साइरु अमली व इन फसदत फसद साइरु अमली। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको कि कयामत यानि महाप्रलयको दिन भक्तसँग सर्वप्रथम नमाजको बारेमा प्रश्न हुनेछ, नमाजको बारेमा प्रश्न आउँछ। यदि यसमा सफल भयो भने बाँकीमा सफलता प्राप्त हुनेछ र यसमा नै असफल भयो भने बाँकीमा पनि असफल हुनेछ। स्पष्ट भयो कि अल्लाहले सर्वप्रथम उपासनाहरूमध्ये नमाजको बारेमा नै प्रश्न गर्छ। नमाजमा सफल भएर अर्को राम्रो कार्यहरूमा, नेक कामहरूमा सफल पाउनेछ। यो संक्षेपमा केही विशेषताहरू मैले हजुरहरू समक्ष मैले राखेँ। अब नमाज असल जुन शीर्षकको बारेमा म भन्न चाहन्छु, नमाजमा भएका अनिवार्य कार्यहरू, त्यसको बारेमा पछि प्रश्न पनि आउँछ र सही जवाब दिएर यो 50 रियालको सभा कार्ड छ, जवाब दिने व्यक्ति यो पुरस्कार र प्राइज पाउने हकदार हुनेछ। नमाजमा अनिवार्य कार्यहरू, नमाज भएका अनिवार्यताहरू 8वटा रहेका छन्। नमाजमा अनिवार्य कार्यहरू कतिवटा छन्? 8वटा रहेका छन्। हामी सबैले त्यसको बारेमा ज्ञान लिनु पर्यो। पहिलो, सबै तकबीरहरू, तकबीर एहराम बाहेक। तकबीर एहराम भनेको त्यो आरम्भमा नै अल्लाहु अकबर भनेर हामीहरूले नमाजमा प्रवेश गर्छौँ, त्यो पहिलो तकबीरको नाउँ हो तकबीर एहराम। यो त नमाजको जुन अर्कान छन्, नमाजको जुन स्तम्भहरू छन् 14वटा, तीमध्ये पहिलो यो स्तम्भ हो तकबीर एहराम। तर यो तकबीर बाहेक, यो तकबीर एहराम बाहेक जति तकबीरहरू छन्, तकबीर अल्लाहु अकबर भनेर रुकुमा जानुपर्छ, फेरि अल्लाहु अकबर भनेर सजदामा जानुपर्छ, अल्लाहु अकबर भनेर सजदाबाट उठ्नुपर्छ। यो सबै जति तकबीरहरू छन् त्यो नमाजमा अनिवार्य कार्यहरूमा आउँछ। नमाजको जुन अनिवार्यताहरू छन् 8वटा, ती 8वटाहरूमध्ये एउटा यो पनि हो, सबै तकबीरहरू, यानि तकबीर एहराम बाहेक जति तकबीरहरू छन्, जुन तकबीर पढेर अल्लाह अकबर भनेर मान्छेले रुकुमा जान्छ, फेरि सजदामा जान्छ, सजदाबाट उठ्दैछन्, त्यो तकबीरहरू वाजिबातमा अनिवार्यतामा आउँछ। त्यसपछि यो पहिलो जुन नमाजको यो अनिवार्यताहरू छन् 8वटा, पहिलो के हो? सबै तकबीर, यानि तकबीर एहराम बाहेक जति तकबीरहरू छन् त्यो वाजिबातमा आउँछ, अनिवार्यताहरूमा आउँछ। पहिलो सबै तकबीरहरू तकबीर एहराम बाहेक, यो एउटा हो। अर्को दोस्रो समिअल्लाहु लिमन हमिदा भन्नु इमामका लागि अथवा एक्लै भए पनि, एक्लै पढेर नमाज, मान्छेले एक्लै पढेर नमाज, एक्लै नमाज पढ्नुहुन्छ त्यसमा पनि समिअल्लाहु लिमन हमिदा आउँछ। त त्यस्तै इमामले पनि समिअल्लाहु लिमन हमिदा भन्दैछ। समिअल्लाहु लिमन हमिदा भन्नु यो पनि दोस्रो अनिवार्य कार्यहरू मध्ये दोस्रो हो। यो नमाजको जुन 8 वाजिबात छन्, नमाजको जुन 8 वाजिबातहरू छन् ती मध्ये दोस्रो समिअल्लाहु लिमन हमिदा भन्नु इमामको लागि वा एक्लै नमाज पढ्न व्यक्तिको लागि, यो दोस्रो भयो। तेस्रो रब्बना वलकल हम्द भन्नु सबैमाथि अनिवार्य छ, चाहे इमाम होस् वा पछि पढ्ने व्यक्ति मुक्तदी होस्, सबैमाथि यो अनिवार्य छ के रब्बना वलकल हम्द भन्नु इमामले भन्नुपर्छ र पछि पढ्ने व्यक्ति मुक्तदीले पनि भन्नुपर्छ रब्बना वलकल हम्द। यो तेस्रो भयो। चौथो रुकुमा सुब्हान रब्बियल अजीम भन्नु, एक पटक भन्नु यो अनिवार्य हो। रुकुमा सुब्हान रब्बियल अजीम एक पटक भन्नु यो अनिवार्य हो। 3 पटक, 5 पटक वा 7 पटकहरू पढ्न यो सुन्नतमा आउँछ के, तर एक पटक भन्नु वा एक पटक सुब्हान रब्बियल अजीम भन्नु यो अनिवार्य हो। नमाजको वाजिबात जुन अनिवार्य कार्यहरू छन् तीमध्ये चौथो के हो? रुकुमा सुब्हान रब्बियल अजीम भन्नु एक पटक भन्नै पर्छ, यो अनिवार्य हो। र अधिकतर एक भन्दा बढी 3, 5, 7 यो सुन्नतमा आउँछ, तर वाजिब एक पटक भन्नुपर्छ सुब्हान रब्बियल अजीम। त्यस्तै नै पाँचौं वाजिबात, नमाजको जुन 8 वाजिबातहरू छन् तीमध्ये पाँचौं सजदामा सुब्हान रब्बियल आला भन्नु, सुब्हान रब्बियल आला भन्नु एक पटक भन्न यो अनिवार्य छ, बढी भन्न यो सुन्नतको सूचीमा आउँछ। सजदामा के भन्नुपर्छ? सुब्हान रब्बियल आला भन्नु, यो पनि नमाजको वाजिबातहरूमध्ये एउटा वाजिब हो। त्यस्तै छठौं, दुईटै सजदाको बीचमा मान्छेले, साथीले, नमाजीहरूले सजदा, एउटा सजदा गरेर बीचमा दुई सजदाको बीचमा बस्नु पर्छ। सजदामा दुईटै सजदाको बीचमा रब्बिगफिरली भन्नु, रब्बिगफिरली भन्नु यो पनि नमाजको 8 वाजिबातहरूमध्ये एउटा वाजिब हो, यो अनिवार्य हो। यो पनि भन्न रब्बिगफिरली एक पटक भन्न अनिवार्य छ र यानि रब्बिगफिरली रब्बिगफिरली भन्न अनिवार्य छ। बढी भनेर र अल्लाहुम्मा गफिरली वरहमनी वहदिनी वाफिनी वर्जुकनी यो दुवाहरू छन्, दुई सजदाको बीचमा बस्नु अवस्थामा यो बढाएर पढ्नु यो त सुन्नतको सूचीमा आउँछ, तर यति नै रब्बिगफिरली रब्बिगफिरली भन्न यो अनिवार्य हो। नमाजको जुन 8 वाजिबातहरू छन् तीमध्ये एउटा वाजिब यो पनि हो, रब्बिगफिरली भन्नु। त्यस्तै नै सातौं नमाजको जुन वाजिबातहरू छन्, अनिवार्य कार्यहरू छन्, तीमध्ये यो पनि हो। पहिला तशहुद, पहिला तशहुदमा हामीले के पढ्छौँ? अत्तहियातु लिल्लाहि वस्सलवातु वत्तय्यिबात अस्सलामु अलैका अय्युहन नबी व रहमतुल्लाहि व बरकातु अस्सलामु अलैना व अला इबादिल्लाहि सालिहीन अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। तो पहिला तशहुद, किनभने चार रकत नमाजहरूमा वा 3 रकत नमाजहरूमा कतिवटा तशहुदहरू आउँछन्? दुईटै। पहिलो तशहुदमा हामीहरूले के पढ्छौँ? अत्तहियातु लिल्लाहि वस्सलवातु वत्तय्यिबात अस्सलामु अलैका अय्युहन नबी। तो पहिला तशहुद नमाजको आठ वाजिबातहरूमध्ये एउटा वाजिब यो पनि हो, पहिला तशहुद। मैले नमाजको जुन अर्कानहरू छन्, अर्कानमा मैले भनेका थिएँ कि अर्को तशहुद सलाम फेर्न अघि नै जुन अन्तिम तशहुद आउँछ त्यो नमाजको वाजिबात होइन, नमाजको अर्कान, नमाजको अर्कान जुन नमाजको 14वटा स्तम्भहरू छन् त्यसमा यो अर्को तशहुद यानि दोस्रो तशहुद आउँछ। त थाहा भयो नमाजको जुन 8 वाजिबात छन्, 8 वाजिबातहरू छन्, नमाजको जुन 8 अनिवार्य कार्यहरू छन् तीमध्ये एउटा अनिवार्य कार्य यो पनि हो, पहिला तशहुद। आठौँ तशहुद, तशहुदको लागि बस्नु, तशहुदको लागि बस्नु, जसमा बसेर अत्तहियातु लिल्लाह वस्सलवात व तय्यिबात भन्नुपर्छ। त यी सबै कतिवटा नमाजको वाजिबातहरू छन्? 8वटा। नमाजमा भएका अनिवार्यताहरू कति छन्? 8वटा रहेका छन्। ती 8वटा अनिवार्यताहरूमध्ये कुनै वाजिब र कुनै अनिवार्य कार्य छुटेर बिस्रेर नमाज भङ्ग हुन सक्दैन, तर सजदा सह गर्नुपर्छ। भुलचुकको बिस्रेको जुन सजदा छन्, दुईटा सजदा, त्यो सलाम फेर्न अघि नै गर्नुपर्छ। यो 8वटा नमाजको वाजिबातहरू छन्। अब मैले अघि नै र आरम्भमा नै भनेका थिएँ कि पछि अन्तमा प्रश्न आउँछ, जुन व्यक्ति प्रश्नको सही जवाफ दिन्छ त्यो यो के अरे एसटिसी 50 रियालको कार्ड छ, म उहाँलाई ट्रान्सफर गर्छु नम्बर। प्रश्न आउँछ नमाजको कतिवटा अनिवार्य कार्यहरू छन्, नमाजको कतिवटा वाजिबात छन्, सङ्ख्या भन्नुपर्छ। ती वाजिबात र अनिवार्य कार्यहरूमध्ये तीनवटा, कतिवटा? तीनवटा वाजिबात लेखेर वा भनेर पठाउनुस्। नमाजको कतिवटा वाजिबातहरू छन्, ती वाजिबातहरूमध्ये तीनवटा वाजिब लेखेर पठाउनुस्। अल्लाहसित दुआ र प्रार्थना छ कि हामी सबैलाई आफ्नो उपासना गर्नको लागि वा जुन नमाजहरू छन्, दिन र रातिमा 5 बखतको जुन नमाजहरू छन्, सबै नमाजहरूलाई नमाजमा वाजिबात र अर्कानलाई ध्यानमा राखेर अल्लाहको लागि नमाज पढ्नको लागि तौफिक प्रदान गरोस्। आमीन। वा आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।